महेन्द्रले जुन फट्याइँ काम गरेका थिए, यसैको लागि चाहिँ आज यही कारणले गर्दा चाहिँ भारतले मेरो हो भन्नु थालेछ। देश भक्ति नेताहरूले जुन चुनावको बेला ग्रेटर नेपालको कुरा उठाउने हैन, त्यो भयो भने चाहिँ राष्ट्र भारतलाई गाली गरेर चाहिँ राष्ट्रवादी भइन्छ भन्ने खालको नेताहरू छ नि, तिनीहरूले जब भारतले एक्सन लिन्छ नि त्यतिखेर चुइक यिनीहरूले कुकुरले पुच्छर लुकाए जस्तो लुकाएर बस्छ।
नेताहरू बोल्न सक्दैन।
नत्र त यतिखेर हैन नेपालको चाहिँ हरेक राष्ट्रवादी चाहिने नेता भन्नेहरूले एक हुनुपर्ने समय होइन त यो, हो किन भन्नु त? सबै एक भएर लिम्पियाधुराको लागि लड्नुपर्ने, आफ्नो भूभागको लागि। लिम्पियाधुरा मात्रैको कुरा होइन, यहाँ धेरै नेपालको सिमानाहरू मेचिएको छ, रातारात चाहिँ सिमानाको खम्बाहरू चाहिँ सारिन्छ, स्तम्भहरू चाहिँ होइन, त्यसको लागि लड्नुपर्ने हो नि त। यिनीहरू कतिखेर एक हुन्छ? भ्रष्टाचार गर्ने बेलामा होइन, जनतालाई दमन, शोषण, अन्याय, अत्याचार, थिचोमिचो गर्ने बेलामा मात्रै यिनीहरू एक हुने हो। र यिनीहरू चुनावको बेला एक अर्कालाई चाहिँ पुरा गाली गरागर गर्छ, अनि जब चुनाव जितिएर गइसकेपछि यिनीहरू चुप चुइक, जनताका लागि नबोल्छ न देशको लागि बोल्ने नबोल्ने कुरा त देखिहाल्यो त।
अघोषित भारतले अघोषित नाकाबन्दी गर्दाखेरि केपी ओलीले त्यत्रो समय त थिए नि त।
के थियो ऊ त, के थियो,
नाकाबन्दी जुन हामीले त्यो त प्र्याक्टिस हेऱ्यौँ, एक खालको नेपाली जनतालाई जुन गर्नुपर्ने सरकारले त्यो खालको भारतसँग झुकेन नि पछि
के झुकेन? नाकाबन्दी त गरिदिइसक्यो, के झुक्नुपर्ने काम के छ?
होइन, त्यति बेला नाकाबन्दी गर्दा त
ऊ त त्यहाँ नझुक्ने भए ऊ चाहिँ त्यसको मुद्दा लिएर होइन, र त्यहाँ चाहिँ सन्धि सम्झौताहरू छ नि त, नेपालको नाका र भारतको नाकाको बिचमा त सन्धि सम्झौताहरू छ नि त, त्यसको विषयमा केही पहल गर्यो, केही आवाजहरू उठायो, कुनै ठाउँमा गएर मुद्दा लगाए? छैन नि त। किन भन्दा नत्र नेपालको नाका, नेपाल र भारतको नाका किन खुल्ला छ? किन खुल्ला सिमाना बनाइयो?
त्यो पहिलादेखि खुल्ला भयो।
त्यस्तै हो भने त तारजाली लगाउन सक्नु पर्थ्यो नि त। तैँले नाकाबन्दी गरिस्, म तारजाली लगाउँछु भन्ने हिम्मत गर्यो?
त्यसोमा
उसले जनताको चाहिँ नि भावनालाई चाहिँ मुठीमा ल्याउनका लागि मात्रै उसले बोले जस्तो गर्यो के, तर बोलेन, गरे जस्तो गर्यो कि, तर गरेन। गरेको हो भने भारतसँग चाहिँ नि कूटनीतिक पहल गरेको भए अहिलेसम्म, अहिले पनि त केपी ओलीकै सरकार होइन, हो कि भन्नु त?
अहिले केपी ओलीको सरकार
अनि केपी ओलीको सरकारले कूटनीतिक पहल त्यत्रो भारतसँग नडग्ने नेता हो भने चाहिँ किन चुइक केही गर्नु सक्दैन?
भित्री कूटनीतिक रूपमा गरे होला।
त्यत्रो समयसम्म सरकार चलाए, त्यतिखेर पनि चलाए, अहिले पनि चलाए, यो पछि पनि यस्तो विवाद हुनसक्छ भन्ने कुरालाई लिएर उसले सोच्नुपर्ने थिएन, ओलीले सोच्नुपर्ने थियो नि त होइन? त्यो चाहिँ समाधान त्यतिखेरै गरेको भए अहिले यो समाधान, यो समस्या आउँथेन नि त। त्यही भएको कारणले गर्दा मेरो विचार, मेरो भावना र मेरो सोचाइ चाहिँ के छ भन्दाखेरि, यहाँ यो देश जबसम्म यो देशको चाहिँ माटो सुहाउँदो, यो देशको भूमि सुहाउँदो, यहाँको खोला नाला वन जङ्गल होइन पखेरीहरू सुहाउँदो र यहाँको संस्कार संस्कृति रीतिरिवाज सुहाउँदो खालको राजनीतिको जुन संस्कार बस्दैन तबसम्म देशको विकास हुँदैन, देशको सिमानाहरू मिचिनिरहन्छ कि सर।
यो
यहाँ चाहिँ यस्तो खालको संस्कार आउनु पर्यो, राजनीतिक संस्कार आउनु पर्यो, यो माटोको सुगन्ध आउने खालको राजनीतिक संस्कार आउनुपर्छ होइन।
कालापानी
यही माटो, यो माटो र यो माटोमा हुर्किएका र यही माटोमा जन्मेकाहरूले नै देश चलाउनुपर्छ। यहीँको इन्डिजिनियसहरूले जबसम्म देश चलाउँदैन नि तबसम्म यो समस्याहरूले कहिले हामीले छोड्दैन, यो समस्याले हामीलाई गिजडी नै रहन्छ कि सर।
यो कालापानी लिपुलेक लिम्पियाधुरा फिर्ता हुँदैन।
फिर्ता हुँदैन भन्नाले कसले लगाएको छ फिर्ता हुनलाई?
त्यहाँ अहिले जुन अतिक्रमण भइरहेछ, व्यापारी सम्झौता भयो, त्यो नेपालको हुन सक्छै सक्दैन,
त्यसैको लागि दुई देशलाई चाहिँ ब्यालेन्स गरेर कूटनीतिक पहल सरकारले राख्नुपर्छ। त्यो सके कूटनीतिक पहल
सरकारले राख्न सक्छै सक्दैन सरकारले।
त्यत्रो ल्याकत देखिँदैन, किनभने भन्दा यो देश सञ्चालक गर्नेहरू सबै बिकाउ मात्रै छन् होइन।
त्यो भूमि गुम्ने भयो
आफ्नो आफ्नो भूमिको विषयमा, आफ्नो जनताको विषयमा सोच्ने, त्यत्रो गहिरेर सोच्ने, त्यो मुखमा राम राम बगलीमा छुरा भन्छ नि, मुखमा राम राम मात्रै गर्ने छन्। र यो देश नेपाल को सरकारमा रहने र भारतको सरकारमा रहने एउटै नस्लकाहरू छन् होइन, एउटै दाजुभाइको छ, दाजुभाइहरू हो होइन, एउटै वंशकाहरू छन्। त्यही भएको कारणले गर्दा त्यो वंशहरू जतिखेर पनि मिल्न सक्छ। दाजुभाइ त जतिखेर मिलिन्छ नि, कहिलेकाहीँ यसो झगडा गरे जस्तो गर्छ, फेरि भरे भात खाने बेला त मिलिहाल्छ नि होइन। दिउँसो यसो लाप्पा खेल्छ, फाइट गर्छ, भरे भात खाने बेलामा त एउटै चाहिने ठाउँमा एउटै चाहिने उसमा बसेर भात खाने हो नि त, एउटै किचनमा बसेर होइन, त्यो खालको छ। त्यही भएको कारणले गर्दा देश बचाउनका लागि, यो भूमिको विकास गर्नका लागि, यहाँको स्वास्थ्य, शिक्षा, रोजगारीलाई चाहिँ सुव्यवस्था गर्नका लागि र यो राष्ट्रलाई साँच्चैकै स्वतन्त्र राष्ट्र नेपाल बनाउनका लागि चाहिँ यहाँको भूमिपुत्रहरू नै अगाडि बढ्नुपर्छ। उनीहरूको हातमा जबसम्म देश पर्दैन नि तबसम्म चाहिँ यो समस्या भइरहेको छ। मैले अघि पनि भने तपाईँलाई।
जुन कालापानीमा लिपुलेक लिम्पियाधुरामा जुन नाका छ, व्यापारिक केन्द्र नि त्यो त, यदि नेपालले आफ्नो बनाउन सक्यो भने त्यता त अर्बौँ पैसा उठ्थ्यो होला, तर त्यो कुरा गुम्दैछ।
होइन, सबै कुरा पैसा मात्रै होइन, त्यो बाटो आउनु जुन चाइना र चाइनाबाट भारतसम्म बाटो जानु त्यो ठुलो समस्या पनि होइन है।
बाटोले त धेरै
फेरि त्यो ठुलो, अब त्यो चाइनाबाट भारत बाटो जानु भनेको चाहिँ नि ठुलो समस्या। अब यो देशै सिद्ध चाहिँ हाम्रो लिम्पियाधुरा कालापानी नै सिद्धियो भन्ने होइन। फेरि लिम्पियाधुरा कालापानी नेपालकै हो, नेपालकै नक्सामा छ रहेर चाइनाबाट चाहिँ भारत बाटो जाँदाखेरि त्यो बाटोको दुईपट्टि दुईटा नाकामा नेपाल रहेर काम गर्न सक्छ, बुझ्नुभएन कि?
आफ्नो कर त उठाउन सक्यो।
आफ्नो काम गर्न सक्छ होइन। त्यो भएको कारणले गर्दा त्यसकै लागि त कुटनीतिक पहल हो होइन, कुटनीतिक पहल गर्नु पर्यो। जबसम्म देशले कुटनीतिक पहल गर्दैन तबसम्म मैले भने नि अघिसम्म चाहिँ 1800देखिको कुरो मैले ल्याएँ नि, महेन्द्रको पालादेखिको 1800मा जति जब भारतले सेना राख्यो नि कालापानीमा, त्यहाँदेखिको यताको समस्या हो नि त यो।
लिम्पियाधुराको जनताको एउटा भिडियो तपाईँले देख्नुभयो, त्यहाँ भन्छ काठमाडौँमा गएर आन्दोलन नगर्नु, यहाँ समस्या छ, हामीलाई बाटो छैन, यहाँ इन्डियाबाट भएर जानुपर्छ बाटोमा, त्यहाँ पनि पर्मिट दिँदैन भन्ने धेरै गुनासोहरू छ त्यहाँ।
हो त, हो त, हो त। त्यहाँको मैले धेरै अध्ययन गरेँ होइन, धेरै अनुसन्धान गरेँ, त्यहाँको विषयमा मैले धेरै बुझ्ने कोसिस गरेँ होइन। जति मैले बुझेँ नि त्यति धेरै पीडा छ क्या त्यहाँको। लिम्पियाधुरा कालापानीको चाहिँ नागरिकहरू हेर्नुहोस्, सबै हाम्रो अनुहारको छ होइन, सबै हाम्रो वर्णहरूको छ, सबै हामी जस्तै पीडित भएर बसेको छ होइन। उनीहरू बिचरा आफ्नो भूभाग आफू चाहिँ कतातिर गइरहेको छु, आफू बसेको भूभाग कतातिर जाँदैछ भन्ने समेत उनीहरूलाई यतिखेर दुविधामा छ होइन। म नेपालको हुने हो कि भारतको हुने हो भन्ने कुरामा पनि उनीहरू दुविधामा छ।
बाटै छैन भन्दैछ उनीहरूले।
बाटो त्यही त समस्या हो त। त्यही भएको कारणले गर्दा पहिला बनाउँदै गरेको बाटो पनि रोकिदियो होइन चाहिँ भारतले। त्यही भएको कारणले गर्दा यो समस्या भनेको त्यही कुटनीतिक पहल गर्नु पर्यो र त्यहाँको जनताहरू पनि अब फेरि जनताहरूले पनि एउटा त्यहाँको जनता र देशको चाहिँ जति पनि राष्ट्रवादी जनताहरूले चाहिँ आवाज उठाउनुपर्छ।
त्यहाँको स्थानीय जनताले त म नेपाली हुँदा भन्न सक्नु पऱ्यो,
त्यो त अवश्य नागरिक पनि छ, नेपालकै नागरिकहरू हुन् होइन, नेपालकै नागरिकताहरू लिएको छ होइन त्यहाँका जनताहरूले, त्यो त अवश्य पनि भन्छ, भनिराखेको पनि छ। तर कुटनीतिक पहल राज्यले जबसम्म गर्दैन नि तबसम्म त अब भारत विस्तारवादी पेलेर जान सक्छ होइन, पेलेर जानु सक्छ।
पेलिसक्यो,
पेलि नै सकेको, अब सिधै नै सक्यो लगि नै सक्यो भन्ने कुरा त होइन, त्यो चाहिँ त्यसो चाहिँ भन्नु मिल्दैन। किन भन्दाखेरि त्यहाँ एउटा पहल भइरहेको छ, अब त्यो सम्झौता हुनुसाथ सब सिधि जाने होइन नि त।
अब सम्झौता भयो, भटाभट आफ्नो सामान लान सक्यो व्यापारी होइन, व्यापार त आफ्नो त गर्न पायो नि,
अब नेपाल त्यो विषयमा नेपाल अगाडि बढ्न सक्छ नि त होइन, त्यसलाई रोक्नको लागि अगाडि बढ्न सक्छ होइन, त्यहाँ सहभागिता हुनको लागि अगाडि बढ्न सक्छ। हाम्रो भनाइ चाहिँ के भन्दाखेरि नेपाललाई पनि भारत, चीन र नेपाल तिनैवटा देश भएर सम्झौता गर्नुपर्ने थियो होइन, व्यापारिक केन्द्र बनाउनु पर्ने थियो, व्यापारिक मार्ग बनाउनु पर्ने थियो।
तर भएन।
त्यो किन गरेन भन्दा त्यो एउटा हेपाइजी त भारतले हेप्यो नेपाललाई, नेपाललाई भारत, चाइनालाई त थाहा नहुनु पनि सक्छ त उसलाई किन उसलाई होइन, उसलाई किन थाहा नहुनु सक्छ भन्दा त्यहाँ नजिक कालापानी त्यहाँ नजिकमा चाहिँ भारतको सेना बसिरहेछ नि त, त्यही भएर पनि चाइनाले चाहिँ के बुझ्छ भन्दा यो चाहिँ भारतकै सिमाना हो कि भन्ने कुरा पनि बुझ्छ चाइनाले चाहिँ।
चाइनाले पनि गरेन त थाहा त हुनु, छिमेकी देशलाई थाहा।
त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब यो कुरा पुगिसकेको छ, अब बाहिर आइसकेको छ, आइसकेको कुरालाई राज्य चनाको भएर अगाडि बढ्नुपर्छ।
अन्तिममा यस कालापानी लिपुलेक लिम्पियाधुराको जुन विषयलाई, मुद्दालाई समाधान गर्न के गर्नुपर्छ तपाईँको?
मैले अघि पनि भन्छु र अहिले पनि संक्षिप्तमा म भन्छु, संक्षिप्तमा म के भन्छु भन्दा जतिखेर नेपाल थियो त्यतिखेर भारतको नाम निशाना थिएन होइन। कागजी रूपमा चाहिने विभिन्न प्रमाणको रूपमा भारतले प्रमाण पेश गर्नु पर्यो यो भारतको हो भनेर होइन। त्यो भएको कारणले गर्दा त्यो प्रमाण भारतसँग पुग्दैन र छैन होइन। त्यही भएको कारणले गर्दा जुन महेन्द्रदेखिको समस्या, महेन्द्रले समस्यामा पारेका थिए हाम्रो देश 1816मा चाहिँ जुन हाम्रो देश चाहिँ 1816मा चाहिँ जुन सुगौली सन्धि भयो होइन, सुगौली सन्धिको समयमा हाम्रो भारतमा गाभिएको देशहरू चाहिँ भूभागहरू चाहिँ जब इस्ट इन्डियाले चाहिँ भारत स्वतन्त्र बनाएर जाँदै गर्दा जवाहरलाल नेहरूलाई चाहिँ नि यो भूभाग, नेपालको भूभाग इस्ट इन्डियाले चाहिँ गाभेको इन्डियामा यो चाहिँ नेपाललाई फिर्ता दिनु भनेर लेटर पनि लेखाएको छ। त्यो लेटर जवाहरलाल नेहरू जुन भारतको पहिलो प्रधानमन्त्री उसले नेपाललाई पनि लेटर लेखाएको छ होइन। ग्रेटर नेपालको अहिले जुन कुरा गर्छौँ नि त्यो कुरा छ होइन। त्यही भएको कारणले गर्दा हाम्रो देशको भूभागलाई बचाउनका लागि चाहिने जति प्रमाणहरू छ होइन, यो नि पर्याप्त प्रमाणहरू हो। त्यही भएको कारणले गर्दा अब भारत र चीनसँग चाहिँ नेपालले कूटनैतिक पहल गर्नुपर्छ। सरकार, नेपालको सरकारले त्यो पहल गर्ने ल्याकत राख्नुपर्छ, तागत राख्नुपर्छ होइन। त्यसको लागि दृढ सङ्कल्प लिएर राज्य अगाडि बढ्नुपर्छ। तबसम्म, जबसम्म बढ्दैन तबसम्म यो समस्याको समाधान अहिले अब बाटो बन्छ, पछि अब त्यहाँ भारतको जनता आएर बस्नु पनि सक्ला होइन होइन होइन।
सक्छ नि, त्यहाँ व्यापारिक केन्द्र हो,
त्यही भएको कारणले गर्दा यो त्यो व्यापारिक केन्द्र हुनु भनेको नेपाललाई एउटा फाइदा हुनु हो नि त, नेपाललाई पनि फाइदा हुनु हो। तर
त्यो सबै भारतीय बसेपछि नेपाललाई के फाइदा?
त्यो सम्झौतामा नेपाल रहनु पर्यो। तर त्यो सम्झौतामा नेपालै नरहेपछि त के को फाइदा भयो होइन?
कर उनीहरू लान्छ, कर उनीहरू लान्छ, जमिन उताको भयो, पसलभरि व्यापारी उताको हुन्छ।
जमिनै उताको भयो, बाटै उताको भयो, हरेक चिज व्यापारकै उता, त्यही भएको कारणले यो विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ भन्ने चाहन्छु। अब यो सङ्गठनले यो विषयमा काम गर्ने भन्दा पनि हामीले आफ्नो तर्फबाट आवाज उठाइराखेका छौँ होइन। यो आफ्नो भूमि हो, यो मेटिनु हुँदैन, हामीबाट टाढा हुनु हुँदैन, अरूले हस्तक्षेप गर्नु हुँदैन। हामी त्यो अरूले हस्तक्षेप गरेको टुल्लु टुल्लु हेरेर बस्न सक्दैनौँ भनेर आवाज उठाइरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट होइन।
यो किन यस्तो भयो, समस्या किन आयो, यो के लाग्छ तपाईँलाई?
समस्या यो किन आयो भन्दाखेरि यसको एउटा अलिकति टाइम लिउँ है म तपाईँसँग।
ओके,
समय चाहिँ किन यो समस्या किन आज आइरहेछ लिपुलेक, लिम्पियाधुरा, कालापानीको भन्दाखेरि यो अलिक हामीले इतिहासलाई अलिकति खोतल्नु पर्ने हुन्छ कि। हाम्रो देश नेपाल छ नि, त्यो पहिला सुरुमा मैले सुजाता कोइरालाको एउटा भिडियो पनि हेरेको थिएँ कि कालापानी लिम्पियाधुरा चाहिँ भारतकै हो भनिदिनु भएको थियो कि, अनि पछिबाट फेरि सच्याएर यो चाहिँ भारतलाई लिज दिनुपर्छ, लिजमा दिनुपर्छ भनेको थियो। अनि अस्ति भर्खर राष्ट्रवादी पार्टी भनेका राष्ट्रपाका स्वर्णिम वाग्लेले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने भारत सिमानाको विषयमा भारतसँग चाहिँ खिचलो गर्नु, न्यु खोज्नु, पङ्खाजोडी चाहिँ खोज्नु भनेको चाहिँ मूर्खता हो भनेर उहाँले स्ट्याटस लेखिराख्नु भएको थियो कि, भनिराख्नु भएको थियो। अब यसमा चाहिँ अब यो चाहिँ किन भइरहेछ होइन, नेताहरूले चाहिँ मुख किन फेरिरहेको छ होइन, यसको एउटा इतिहास छ क्या, नेपालको एउटा इतिहास छ नि। जतिखेर नेपाल स्थापना भइरहेको थियो नि, नेपाल नेपाल भइरहेको थियो नि, नेपाल भनेर चिनिएको थियो नि, त्यतिखेर भारतको नाम निशाना पनि थिएन क्या, बुझ्नु भएन क्या? भारतको नाम निशाना पनि थिएन, भारतको नाम पनि थिएन होइन। अहिले चाहिँ एसियाको सबैभन्दा पुरानो देश नेपाल भनेर चिनिन्छ, हो कि होइन त?
नेपाल राष्ट्र
अहिले जापानको साकुरा भन्ने त एउटा पुस्तक पढ्नुहोस्, जापानमा जति पनि जापानिजहरू नेपालबाट गएका हुन् भनेका छन्, होइन। थाइल्यान्डमा हेर्नुहोस्, त्यहाँ चाहिँ थाइल्यान्डका नागरिकहरू नेपालबाटै गएका हुन् भनेका छन्, होइन। अब विभिन्न फिलिपिनमा हेर्नुहोस्, इथियोपियामा हेर्नुहोस्, अब विभिन्न चाहिँ अब भियतनाममा हेर्नुहोस्, होइन, त्यहाँ पनि नेपालबाटै गएको भनेर चाहिँ त्यहाँको विद्वानहरूले भनेका छन्, बुझ्नु भएन कि। इभन कि अमेरिका पनि पत्ता लागिसकेको थिएन क्या, जब पशुपति बन्यो नि नेपालमा, पशुपति मन्दिर, त्यतिखेरसम्म अमेरिका पनि चाहिँ पत्ता लागिसकेको थिएन। रेड इन्डियनहरू जुन रेड इन्डियनहरू नेपालबाटै चाहिँ त्यहाँ हिउँमा चाहिँ नि हिँडेर, हिउँको माथि बरफमा हिँडेर चाहिँ अमेरिका पुगेको भन्नेहरू इतिहास छ, नेपालबाटै गएको भन्ने इतिहास छ।
त्यो रेड इन्डियन पनि नेपालबाट गएको।
र उनीहरूले पनि अझै भने उनीहरूको रेड इन्डियनको तपाईँ संस्कार संस्कृति रीतिरिवाज हेर्नुहोस्, सेम हामी जस्तै गर्छ, ढोल झ्याम्टा ढ्याङ्ग्रो बजाउने, बुझ्नुभयो नि।
नयाँ कुरा त्यो मङ्गोल हुन्।
मङ्गोल हो त, रेड इन्डियन भन्नु साथ मङ्गोल हो नि त। त्यही भएको कारणले गर्दा नेपाल भनेको त्यति पुरानो देश, एसियाकै सबैभन्दा पुरानो देश, होइन। भारत त हिजो भर्खर इस्ट इन्डियाले छोडेर गएपछि स्वतन्त्र भएपछि भारत भएको हो नि त, होइन।
भारत।
त्योभन्दा अगाडि त इस्ट इन्डिया थियो नि त, होइन। त्यही भएको कारणले गर्दा यहाँ कुरा के छ भन्दाखेरि अब हामीले ग्रेटर नेपालको कुरा गऱ्यौँ, होइन। म त राष्ट्रवादी नेता हो भनेर चाहिँ ग्रेटर नेपालको कुरा उठाउँछ, होइन। ग्रेटर नेपाल हिजो कहाँसम्म थियो त? ग्रेटर नेपाल भनेको हिजो काली नदीसम्म, होइन, काली नदीसम्म थियो, काँगडासम्म थियो, हिमाञ्चलसम्म थियो, हिमाञ्चल प्रदेश अहिलेको त्यहाँसम्म थियो, होइन। यो चाहिँ नि भारतको सिक्किम, दार्जिलिङ नेपालको थियो, होइन, सबै नेपालको थियो, होइन।
सबै नेपालको।
अब काली नदी भनेको त उहाँ तपाईँ त्यसको अध्ययन गर्नुहोस्, उहाँ चाहिँ नि दिल्ली नजिक हो, दिल्ली नजिक त्यहाँसम्म थियो नेपाल,
मणिपुरहरू पनि नेपाल पऱ्यो।
सबै नेपाल पऱ्यो, होइन। त्यही भएपछि तपाईँको हिजोको इतिहास, जब हिजो एलेहरूले राज्य गरेका थिए, हाम्रो पुर्खाहरूले राज्य गरेका थिए, त्यो कुरा चाहिँ अहिले ग्रेटर नेपालको कुरा आउँछ। एलम्बरहरूले चाहिँ उहाँसम्म राज्य गरेका थिए कि भूभाग आफ्नो नेपाल त्यहाँसम्म पुर्याएको थिए, त्यहाँसम्म थियो।
एलम्बरको राज्य त्यहाँसम्म।
महाभारतको चाहिँ नि महाभारत किताब पढ्नुहोस् तपाईँ, त्यहाँ एलम्बरहरूले चाहिँ त्यहाँ लडाइँ लडेको छ त, होइन। त्यही भएको कारणले गर्दा हाम्रो इतिहासमा हाम्रो नेपाल त्यहाँसम्म थियो भनेपछि लिपुलेक त यहाँको कुरा हो नि त, होइन। लिपुलेक त हाम्रै थियो नि त, होइन। जुन 1816मा सुगौली सन्धि भयो, होइन, 1816मा सुगौली सन्धि हुँदाखेरि हेर्नुहोस् है, त्यतिखेर चाहिँ के भयो भन्दा राजा महेन्द्रले 2017मा चाहिँ कु गरे, बुझ्नुभयो नि। कु गरिसकेपछि राजा महेन्द्रले कु गरिसकेपछि के भयो भन्दाखेरि त्यसको वैधानिकता भारतले दिएन, होइन। त्यसपछि 1800मा 1700मा त्यही गरेर 1800मा के भयो भनेपछि अब 18मा के भयो भन्दाखेरि अब महेन्द्रले त्यो वैधानिक लिनका लागि के गरे, भारतलाई फकाए। फकाएपछि कालापानीमा म सेना राख्छु, बुझ्नु भएन, कालापानी लिम्पियाधुरा म सेना राख्छु अनि यो वैधानिकता दिन्छु भने, बुझ्नु भएन क्या। त्यसपछि त्यो वैधानिकता दिएको त हो, त्यसपछि त्यो सेना राखेको त हो, होइन। अनि यता महेन्द्रले 2017 सालमा चाहिँ कु गरे, कु गरेपछि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि प्रजातन्त्र त सुत्यो, 2007 सालमा आएको प्रजातन्त्र त सुत्यो 2017 सालमा, होइन। त्यसलाई सुताउनुको लागि भारतले वैधानिक दिइरहेको थिएन, वैधानिकता त्यो गराउनको लागि चाहिँ महेन्द्रको जुन चालखेल थियो, त्यो चालखेलमा चाहिँ अब यतिखेर त्यो सेना भारतले त्यहाँ राखिसकेपछि भारतले दाबी गर्न थाले, बुझ्नु भएन क्या, कालापानी दाबी गर्न थाले क्या, त्यो कारणले हो।
यो कालापानी बेचिएको हो कि भारतले मिचेको?
तर वास्तवमा न भारतले मिचेको हो न बेचिएको हो, यो चाहिँ सिर्फ नेपालको हो। तर यहाँ के भयो भन्दाखेरि कुरा चाहिँ के भयो भन्दाखेरि सबै नेपालको नेताहरू चाहिँ दलालै दलाल छ, एजेन्टै एजेन्ट छ, विदेशीको एजेन्टै एजेन्ट भएको कारणले गर्दा चाहिँ के भयो, आज देश चाहिँ धरापमा गयो। जुन नेता यस्तो छ, जुन नेताहरू छ नि, जुन नेताहरूलाई चाहिँ हामीले भोट लगाएर जिताएर पठाएका छौँ नि, है, त्यो नेताहरू चाहिँ आफ्नो देशको लागि नभएर अरूको देशको लागि दलाली गर्न थाले कि, अरूको देशको कामको लागि, आफ्नो देशको काम गरेन उनीहरूले।
यो नेताले कसरी चाहिँ धर्ममा गयो कालापानी? अनि चुच्चिने त पास गरे नि यो नेताहरूले नै।
त्यसपछि चुच्चे नक्साको त अस्तिको कुरा हो नि त, त्यो त हिजो अस्तिको कुरा हो नि त।
एउटा
त्यो पास गर्नुपर्ने कारणै छैन र नगर्नुपर्ने कारणै छैन, त्यो त अलरेडी थियो नि त, अलरेडी थियो 2000 यो 60 वर्षभन्दा अगाडि त अलरेडी थियो नि त नक्सा। तर के गरे यिनीहरूले नै हटाउने, यिनीहरूले नै जोड्ने काम गरे। त्यो किन जोडियो, किन हटायो? जब जोड्दाखेरि राष्ट्रभक्ति नेता बने, भोट पाउने बेला जोड्ने कुरा भए, भोट नपाउने बेला फेरि अहिले यतिखेर के भयो भन्दाखेरि अब त त्यहाँ जुन चीन र भारतले एउटा रणनीति लगायो, व्यापारिक केन्द्रको एउटा व्यापारिक केन्द्रको लागि सडक बनाउने निर्णय गरिसके होइन।
सम्झौता गरिसक्यो।
त्यसपछि चाहिँ यिनीहरूको ज्ञान खुल्यो, त्यसपछि बल्ल ज्ञान खुल्यो त हो। नत्र त यिनीहरू के छ भने यिनीहरू राष्ट्रवादी नेता होइनन्, देशको लागि बोल्न चाहँदैनन्, देशको सीमाको लागि बोल्न चाहँदैनन्, नागरिक नेपाली नागरिकहरूको लागि यिनीहरू काम गर्न चाहँदैनन्। त्यहाँ चाहिँ यिनीहरूको फाइदा हुने थियो। सुन्नुहोस् है, लिम्पियाधुरा लिपुलेखमा चाहिँ यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने ठाउँ अखटाहरू निक्लेको थियो भने चाहिँ यिनीहरूले फेरि काटाकुटु गरेर मिलाइसक्थे। अब यता
प्रचण्डको अभिव्यक्ति तपाईँले सुन्नुभएको छ, के भन्नुभएको थियो अस्ति भन्दाखेरि उहाँले राजाको पालोमा शासनकालमा चाहिँ महाकाली बेचेको छ, अहिले चाहिँ गणतन्त्र यो कम्युनिस्ट
महेन्द्रको पालामा 2018मा महेन्द्रले चाहिँ 17मा कु गरे, 18मा त्यसलाई वैधानिकता दिनको लागि सैनिक राखेको भनेको चाहिँ बेचेको जतिको चाहिँ होइन, तर उसले आफ्नो सीमामा चाहिँ सीमा सैनिक राखेको हो क्या खास चाहिँ।
सम्झौता गरे महाकाली त्यति बेला सन्धि गरेको छ, अहिले त हामीले त बचाएका हौँ, हामी राष्ट्रियतामा हामी अगाडि छौँ भनेर अभिव्यक्ति आइसक्यो नि।
त्यो बेचेको टोटल्ली बेचिने चाहिँ हालेको चाहिँ होइन, तर सिमानामा सैनिक चाहिँ भारतले राखेको हो होइन। तर किन राख्यो, किन राख्नु दियो भन्दाखेरि 17 सालको चाहिँ नि 17 सालको चाहिँ नि कुलाई चाहिँ वैधानिकता दिनको लागि महेन्द्रले जुन फटाई काम गरेका थिए, यसैको लागि चाहिँ आज यही कारणले गर्दा चाहिँ भारतले मेरो हो भन्नु थालेछ। किनकि भारत त विस्तारवादी छ, उसले त अलिअलि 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 मिच्दै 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 नेपाल त खर्लपै मिचिसकेको छ, धेरै चाहिँ नि तराईको भूभागहरू त धेरै मिचिसकेको छ नि त होइन।
धेरै मिचिसक्यो, तर यो नेताहरू चुप छन्।
यिनीहरू कहाँ सिमानाको विषयमा त यिनीहरू बोल, स्वर्णिम वाग्लेले त भनिसक्यो त भारतसँग सिमानाको विषयमा पङ्खा जोडी नखेलौँ, यो भनेको मूर्खता हो भनेर। अनि यस्तो फटाहरूले देशको लागि के गर्ला भन्नु त? यिनीहरू घुस खाने ठाउँ थियो, भ्रष्टाचार गर्ने ठाउँ थियो, त्यो अखडा थियो भने चाहिँ यिनीहरू अगाडि बढ्थे, तर त्यो ठाउँ छैन।
ल नेताले गरेन, जनताले त गर्नु पर्थ्यो नि, यहाँको तपाईँको सङ्गठनले गर्नु पर्थ्यो।
हामी लागि परेका छौँ।